बिबिसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा नेपालमा संक्रमणको उच्च बिन्दु कति र कहिले हुने भन्ने अहिले नै अनुमान गर्न नसकिने विश्व स्वास्थ्य संगठनका अधिकारीको भनाई, हालसम्म संक्रमण बृहत रूपमा समुदायमा नफैलिएको टिप्पणी।
We don't have evidence of widespread.
हामीसँग समुदाय स्तरमा कोभिड-19 को संक्रमण फैलिएको प्रमाण छैन।
आज प्रस्तुत हुने बजेटका लागि स्रोत व्यवस्थापन प्रमुख चुनौती रहने।
खर्चमा मितव्ययिता गर्ने, राजस्व स्रोत परिचालन बढीभन्दा बढी गर्नलाई अत्यन्त ठुलो समस्या र दबाब आएको छ।
अमेरिकामा कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1 लाख नाग्यो। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अमेरिकामा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुने मानिसहरूको संख्या 1 लाख नागेको छ। 3 महिनाभन्दा केही बढी समयमा कोभिड-19बाट ज्यान गुमाउने अमेरिकीको त्यस्तो संख्या कोरियाली युद्ध, भियतनाम युद्ध र इराकको द्वन्द्वमा ज्यान गुमाएका कुल अमेरिकी भन्दा धेरै हो। बीबीसीका अलिङ मकबुल भन्छन्,
Statistics suggest minorities.
तथ्याङ्कहरूका अनुसार अल्पसंख्यकहरूको मृत्यु उनीहरूको जनसङ्ख्याको अनुपातमा अरूभन्दा बढी देखिएको छ। बीबीसी संवाददाताको भनाई। अमेरिकामा नयाँ संक्रमणका घटना देखिने क्रम कम भइरहेको र राज्यहरूले लकडाउनका उपायहरू खुकुलो बनाइरहँदा पछिल्लो तथ्याङ्क सार्वजनिक भएको हो। विश्वभर 56 लाखभन्दा बढीमा भाइरस पुष्टि हुँदा अमेरिकामा मात्र त्यसको झन्डै 30% अर्थात् 17 लाखमा संक्रमण पाइएको छ। निजी कम्पनीले पहिलोपटक प्रक्षेपण गर्न लागेको अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रतर्फको मानवसहितको अन्तरिक्ष यात्रा अन्तिम समयमा खराब मौसमका कारण परसारिएको छ। प्रक्षेपणको 17 मिनट अघि चट्याङहरू परिरहेको मौसमी कारण देखाउँदै the space x Falcon 9 रकेटको यात्रा रोकिएको हो। शनिबार पुनः फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाटै प्रक्षेपणको अर्को प्रयास हुँदैछ। प्रक्षेपण हेर्न राष्ट्रपति ट्रम्प समेत फ्लोरिडा पुगेका थिए। अन्तरिक्ष केन्द्र जान लागेका दुई अमेरिकी अन्तरिक्ष यात्रीले कोरोना भाइरसको कुनै संक्रमण नहोस् भनेर यसअघि 15 दिन एकान्तवास गरेका थिए। क्यानाडाको एउटा अदालतले प्रविधि कम्पनी हुवावेकी प्रमुख आर्थिक अधिकारी मङ वान्जुमाथिका जालसाजीका अभियोगलाई अपराध ठहर गरेको छ। यसले अब उनको अमेरिका सुपुर्दगी हुने बाटो खुलेको छ। हुवावे कम्पनीका संस्थापकी छोरी समेत रहेकी वान्जु सन् 2018मा अमेरिकाकै आग्रहमा पक्राउ परेकी थिइन्। अमेरिकामा समेत उनी विरुद्धका जालसाजी अभियोग छन्। बुधबारको आदेशपछि ओटावा स्थित चिनिया दूतावासले आफूहरू निकै दुखित भएको भन्दै क्यानाडामाथि हुवावेलाई कमजोर पार्ने अमेरिकाको प्रयासमा मतियार भएको आरोप लगाएको छ। अमेरिकी कङ्ग्रेसले चीनको सिन्जियाङ क्षेत्रमा उइगर र अन्य मुस्लिमहरूलाई ठूलो संख्यामा कैद गरिएको विषयमा चिनिया अधिकारीहरूमाथि विभिन्न प्रतिबन्ध लगाउन अनुमति दिन मतदान गरेको छ। संसदको तल्लो सदनले उच्च बहुमतले उइगर मानवाधिकार विधेयकलाई समर्थन जनाएको हो, जुन यसअघि नै माथिल्लो सदनमा एकमतले पारित भएको थियो। अधिकारवादी संस्थाहरूले विशाल शिविरहरूमा झण्डै 10 लाख उइगर र टर्किक मुस्लिमहरू विभिन्न स्वरूपमा बन्दी बनाइएको बताएका छन्। चीनले भने ती स्वैच्छिक र शैक्षिक प्रयोजनका लागि भएको बताउँदै आएको छ। र अमेरिकी विदेश मन्त्री माइक पोम्पेयोले अमेरिकी संसदलाई एउटा जानकारी दिँदै हङकङ अब अमेरिकी कानुन बमोजिम विशेष व्यवहारका लागि योग्य नहुने बताएका छन्। बेजिङलाई क्रुद्ध पार्ने ठानिएको उक्त कदमको प्रभाव अमेरिका हङकङ व्यापारमा निकै धेरै पर्न सक्छ। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। जनस्वास्थ्य विज्ञहरूले नेपालमा कोभिड-19 को संक्रमण अबको करिब एक महिनामा उच्च बिन्दुमा पुग्न सक्ने बताइरहँदा विश्व स्वास्थ्य संगठन WHO ले भने अहिले नै त्यस्तो आकलन गर्न सकिने अवस्था नरहेको स्पष्ट पारेको छ। बिबिसी नेपाली सेवासँगको कुराकानीका क्रममा विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालयका प्रतिनिधि डाक्टर जोस भ्यान्डिलियरले नेपालमा परीक्षणको दायरा बढेका कारण संक्रमितहरूको संख्या बढेको बताए। आगामी दिनमा संक्रमितहरूको संख्यामा वृद्धि हुने अनुमान आफूहरूको रहे पनि अहिले नै कुन समयमा त्यस्तो हुन्छ वा कतिलाई उच्च बिन्दु भन्ने विषय स्पष्ट भइ नसकेको उनले बताएका छन्। सञ्जीव गिरीको रिपोर्ट सुनौ।
नेपालमा संक्रमितहरूको संख्या 850 भन्दा बढी रहे पनि धेरैजसो संक्रमणका घटना भारतबाट नेपाल फर्केका वा क्वारेन्टिन स्थलमा बसेकाहरूमा देखिएको बताइएको छ। नेपालमा अझै पनि सीमित स्थानहरूमा मात्रै संक्रमण फैलिरहेका कारण हालसम्मको स्थिति अझै पनि नियन्त्रणमै रहेको भ्यान्डिलियरले संकेत गरे। नेपालमा कोरोना भाइरस संक्रमणको पछिल्लो अवस्था के हो त भन्ने बीबीसीको प्रश्नमा डाक्टर भ्यान्डिलियर भन्छन्,
So we don't have evidence of widespread.
हामीसँग समुदाय स्तरमा कोभिड-19 को संक्रमण फैलिएको प्रमाण छैन। प्रत्यक्ष रूपमा यात्रा नगरेकाहरूमा पनि कोरोना भाइरस संक्रमण भएको केही घटनाहरू हुन सक्छ, तर हामीसँग अझै पनि बृहत स्तरमा कोरोना भाइरस फैलिएको छ भन्ने कुनै प्रमाण छैन। सबै त नभनौँ, अधिकांश संक्रमणका घटना भने भारतबाट फर्केकाहरूमा देखिएको छ।
नेपालमा संक्रमणको दोस्रो घटना देखिन साथ लकडाउन लागू गरिएको र त्यसले संक्रमण फैलिन नदिनमा सकारात्मक भूमिका खेलेको विश्व स्वास्थ्य संगठनको ठम्याइ छ। कतिपयले लामो समयदेखि जारी लकडाउनको औचित्यमाथि प्रश्न गरिरहेका बेला एकै पटक संक्रमणको संख्या व्यापक रूपमा नबढोस् र स्वास्थ्य संस्थाहरूमा अत्यधिक चाप नहोस् भन्नका लागि लकडाउन आवश्यक रहेको बताउँदै भ्यान्डिलियर भन्छन्,
Of course, we should also keep in mind that
हामीले के कुरा पनि ख्याल राख्नुपर्छ भने नेपाल आर्थिक हिसाबले समृद्ध नभएकाले नेपाल जस्ता देशहरूले गर्ने तयारी पनि आर्थिक हिसाबले सबल राष्ट्रहरूले गर्ने तयारीभन्दा फरक हुन्छ। हामी यो प्रकोपको गति कम होस् भन्ने चाहन्छौँ र यसो गर्न सहयोग गर्ने एउटा उपाय लकडाउन हो।
कोरोना भाइरस संक्रमणसँग जुझ्न सरकारले गरेका गतिविधि पर्याप्त नरहेको विवरणहरू सार्वजनिक भइरहेका बेला विश्व स्वास्थ्य संगठनले भने गत जनवरीमा नेपालमा PCR परीक्षण गर्नका लागि एउटा मात्र प्रयोगशाला भएको अवस्थामा अहिले 20वटा प्रयोगशाला तयार पारिनुले आवश्यक तयारी भइरहेको देखिएको जनाएको छ। त्यस्तै नेपालका अधिकांश क्वारेन्टिन स्थल अव्यवस्थित भएको भन्दै असन्तुष्टिका आवाज सुनिराखिएका बेला WHOले भने भारतबाट आएका मानिसहरूलाई नेपालमा बसिरहेकाहरूसँग छुट्याउने प्रमुख काम क्वारेन्टिन स्थलको रहेको र त्यो भइरहेको उल्लेख गरेको छ। सञ्जीव गिरी, बिबिसी, काठमाडौँ।
संघीय सरकारले आज आगामी आर्थिक वर्ष 2077-78 का लागि संसदमा बजेट प्रस्तुत गर्दैछ। महामारी र लकडाउनका कारण आर्थिक गतिविधि शिथिल भएका कारण सरकारको राजस्व सङ्कलन गम्भीर प्रभावित भएको छ। आगामी आर्थिक वर्षमा त झन यो सङ्कट गहिरिने देखिन्छ। यसै सन्दर्भमा मैले पूर्व अर्थ सचिव शान्तराज सुवेदीलाई सम्पर्क गरी बजेटका लागि आवश्यक पर्ने स्रोत व्यवस्थापन यसपालि कतिको चुनौतीपूर्ण हुने देख्नुहुन्छ भनेर सोधेको थिएँ।
स्रोत व्यवस्थापन त सबैभन्दा ठुलो चुनौती नै हुने देखिएको छ। पछिल्लो चरणमा हेर्दा अहिले तपाईँको जेठको 10 गतेसम्मको अवस्था हेर्नुहुन्छ भने राजस्व सङ्कलनको अवस्था अहिले अलि नाजुक देखिएको छ। अहिले 6 खर्ब 15 अर्ब पनि पुग्न पुगै भइरहेको छ। अहिले कोभिड-19बाट सिर्जित समस्याले ठुलो असर पार्यो। यसले गर्दा आर्थिक गतिविधि सम्पूर्ण ठप्प भयो, सम्पूर्ण क्रियाकलाप बन्द हुँदा यो वर्षको राजस्व सङ्कलनमा संशोधित लक्ष्य पनि नपुग्ने देखियो स्पष्ट रूपमा। यसले अब के समस्या देखायो भने आगामी आर्थिक वर्ष हामीलाई चुनौतीपूर्ण छन्। आगामी वर्ष हाम्रो बजेट हेर्दा खर्चको चाप बढी छ, खर्चको प्रेसर अत्यन्त बढी छ। किनभने यो समस्यालाई सम्बोधन गर्न हामीले नयाँ विशेष कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ, रोजगारी केन्द्रित कार्यक्रमहरू नयाँ ल्याउनु पर्ने हुन्छ, कृषिलाई बजेट बढाउनु पर्ने हुन्छ, स्वास्थ्य शिक्षा लगायतका सामाजिक पूर्वाधारमा लगानी बढाउनु पर्ने हुन्छ। हाम्रो विपद व्यवस्थापनमा पूर्ण तयारी गर्न सकेका छैनौँ। आगामी दिनमा विपद व्यवस्थापनका तयारीलाई हामीले पूर्वाधार निर्माण गर्नलाई बजेट बढाउनु पर्ने हुन्छ। यो हाम्रो खर्च चाहिँ बढ्ने क्षेत्र भयो। र हाम्रो चाहिँ विगतको नियमित खर्च, हाम्रो आयोजनाहरू निश्चित आयोजनाहरू छन्, निश्चित हाम्रो सरकारको प्रतिबद्ध खर्च छ, गर्नै पर्ने अनिवार्य दायित्व, तिनलाई घटाउन सक्ने अवस्था छैन र केही क्षेत्र केही घटाउन मितव्ययी गर्नुपर्ने अवस्था पनि छन्। त्यसैले सरकारलाई आगामी वर्ष खर्चमा मितव्ययिता गर्ने, राजस्व लगायतका स्रोत परिचालन बढीभन्दा बढी गर्नलाई अत्यन्त ठुलो समस्या र दबावको रूपमा अहिले अर्थमन्त्रीलाई चुनौती आएको छ।
तपाईँले भने जस्तै यसपटक स्रोतको कमीले गर्दाखेरि मितव्ययिता अङ्गीकार गर्नुपर्छ भनेर पनि कैयनले भनिरहेका छन्। अब कता कता चाहिँ मुठी कस्न सकिन्छ अनि कुन कुन क्षेत्रमा चाहिँ हात जसरी पनि फुकाउनै पर्ने हुन्छ?
वास्तविकतामा आधारित भएर राजस्व सङ्कलनको लक्ष्य राख्नुपर्छ। एउटा वैदेशिक सहायता यो अवस्थामा धेरै ठुलो बढ्नेवाला छैन। द्विपक्षीय सहायता अत्यन्त बढ्ने कम सम्भावना देख्छु मैले, जुन प्रतिबद्ध छन् तिनी नै आउने हो। आन्तरिक ऋण पनि आगामी आर्थिक वर्षको कुल राष्ट्र उत्पादनको अनुमानित 5% भन्दा बढी अहिलेको सीमा त्यो हो। अब वित्त आयोगले परिवर्तन गर्न सक्ला, गर्दा करिब करिब 2 खर्ब 10 अर्ब भन्दा बढी जाने सम्भावना मैले देख्दैन। यी सबैले गर्दा बजेटको आकार, बजेटको साइज चाहिँ एउटा निश्चित सीमामा हुन्छ, जसले गर्दा आगामी खर्च चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब तपाईँले
अब त्यसो भए खर्चमा मुठी कस्न सकिने ठाउँ कुन कुन हुन सक्छ तपाईँको अनुभवमा?
कस्न सक्ने केही ठाउँहरू छन्, खास गरी चालु खर्च। चालु खर्च भनेपछि सरकारको दैनिक सञ्चालन प्रशासनिक खर्च भयो, कार्यालय सञ्चालन खर्च भयो, इन्धन भए, मर्मत भए लगायतका खर्चहरू भए। अर्थ मन्त्रालयले चैत 20 गते रोका गरेका 14 शीर्षकमा मात्रै 1 खर्ब 55 अर्ब रकम यो आर्थिक वर्षमा विनियोजन भएको छ। ती शीर्षकहरूमा न्यूनतम पनि 10 देखि 15% सम्म मितव्ययिता कायम गर्न सक्ने अवस्था छ। पुँजीगत खर्चतर्फ पनि खर्च व्यवस्थापन गर्ने ठाउँहरू छन्। त्यसमा सरकारले भवनहरू निर्माण, जग्गा खरिदका रकमहरू छन्, पुँजीगत भइपरिमा ठुलो रकम विनियोजन गर्ने चलन छ, सेवा परामर्शमा रकम जान्छ। आयोजनाहरूलाई प्राथमिकीकरण गर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। खास गरी राजनैतिक रूपमा हाबी भएका अथवा धेरै चर्चामा आएका कार्यक्रमहरू कतिपय छन्, तीमध्ये एउटा कार्यक्रम हो स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम, जसलाई हामीले निर्वाचन क्षेत्र विकास कार्यक्रम भन्छौँ। यो कार्यक्रममा पनि अहिले झन्डै 10 अर्ब विनियोजन छ। यस्ता कार्यक्रमहरूलाई हामीले व्यवस्थित गरेर फेल आउट गर्न सक्यौँ भने ठुलो रकम बजेटमा अन्यत्र व्यवस्थापन गर्न सकिन्छ। ठुलो रकम घटाउन सकिने क्षेत्र सरकारले आँट गर्यो भने सङ्घीय सरकारको अहिलेको संरचना र दरबन्दी ठुलो छ।
भनेपछि निजामती कर्मचारी तथा सुरक्षा कर्मचारीको दरबन्दीमा हेरफेर गरेर पनि जोगाउन सकिन्छ।
निजामतीमा बढी हेरफेर गर्न सक्ने सम्भावना भयो। सुरक्षा निकायलाई अत्यन्त व्यवस्थित र व्यावसायिक बनाउने र आगामी दिनमा धेरै नबढाउने किसिमले जान सकिन्छ। खास गरी 15औं योजनाले परिलक्षित गरेका गेम चेन्जर आयोजनाहरूमा अहिले रकम विनियोजन गर्न आवश्यक छैन। यी आयोजनाहरूको अध्ययन गर्ने, विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने, कार्यान्वयनमा जानुभन्दा अघिका समस्याहरूलाई सम्बोधन गर्ने, जग्गा प्राप्तिको कुरो हुन्छ, वनको समस्या हुन्छ, जिटिआर बनाउने कुरा हुन्छ, यस्तामा जोड दिने र जे जत्रो बजेट बनाइन्छ त्यो बजेट बनाउँदा कार्यान्वयन योग्य चुस्त बनाउनु पर्छ र हाम्रो मेसिनरी आगामी दिनमा जत्रो आकारको बजेट ल्याए पनि कार्यान्वयन गर्न सक्रिय भएर अगाडि लाग्नुपर्छ र मूलक कार्यान्वयनमा जोड दिनुपर्छ।
अन्त्यमा शान्तराजजी, यो यसपालिको आकार कत्रो हुनुपर्छ जस्तो लाग्छ बजेटको?
यो अहिले बजेटको आकार ठ्याक्कै भन्न सक्ने अवस्था छैन। यो चालु आर्थिक वर्षमा 15 खर्ब 32 अर्ब 96 करोडको बजेट सरकारले ल्याएको छ। त्यो बजेट खर्च अब यो सामान्य अवस्था हुँदा पनि 90% हाराहारीमा खर्च हुने अर्धवार्षिक समीक्षाले अनुमान गर्यो भने त्योभन्दा पनि कम खर्च हुने भयो। आगामी वर्ष स्रोतको व्यवस्थापन कति गर्न सकिन्छ र स्रोतको व्यवस्थापनको आधारमा अहिलेको समस्यालाई सम्बोधन गरेर अत्यन्त चुस्त आकारको कार्यान्वयन गर्न सक्ने बजेट ल्याउनु पर्ने हुन्छ। अहिलेको राजस्वको अवस्था हेर्दा चालु आर्थिक वर्षको बजेट भन्दा लगाउन सक्ने सम्भावना कमै देखिन्छ।
उनी थिए पूर्व अर्थ सचिव शान्तराज सुवेदी। अब आजको अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुने मानिसहरूको संख्या 1 लाख नाघेको जोन्स हपकिन्स युनिभर्सिटीको विवरणले जनाएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
अमेरिकामा 21 जनवरीमा पहिलोपटक कोरोना भाइरस पाइएको 2 दिनपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले अवस्थालाई उनकै शब्दमा पूर्ण रूपमा नियन्त्रणमा रहेको भन्दै नागरिकहरूलाई सबै ठिक हुने भनेर आश्वस्त पारेका थिए। त्यसको 4 महिनाभित्रै हेर्ने हो भने भाइरस सबै 50 राज्यमा मात्र फैलिएन, संक्रमण र मृत्युको संख्यामा विश्वमै पहिलो नम्बरमा आयो। ट्रम्पले सुरुमा महामारीबाट 50 देखि 60 हजार बीचमा मानिसहरूको मृत्यु हुन सक्ने बताएका थिए। मे महिनासम्म पुग्दा भने उनले त्यस्तो संख्या 1 लाख भन्दा कम नै हुने आशा गरेको बताएका थिए। मृत्युको संख्या 1 लाख नागिसक्दा अझै अमेरिकामा दैनिक औसत 1000 मानिसहरूले ज्यान गुमाइरहेका छन्। अहिलेको संख्या भनेको अमेरिकी जनसङ्ख्याको अनुपातमा प्रति 1 लाखमा 30 जना अमेरिकीको मृत्यु हुनु सरह हो। अमेरिकामा उच्च प्रभावित न्युयोर्क राज्यमा मात्र मृत्युदर प्रति 1 लाखमा 150 छ। त्यहाँ झन्डै 29,000ले ज्यान गुमाएका छन्।
प्रदीप बस्याल। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकामा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुने मानिसहरूको संख्या 1 लाख नाघेको छ। निजी कम्पनीले पहिलोपटक प्रक्षेपण गर्न लागेको अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रतर्फको मानवसहितको अन्तरिक्ष यात्रा अन्तिम समयमा खराब मौसमका कारण परसारिएको छ। क्यानाडाको एउटा अदालतले प्रविधि कम्पनी हुवावेकी प्रमुख आर्थिक अधिकारी मङ वान्जुमाथिका जालसाजीका अभियोगलाई अपराध ठहर गरेको छ। अमेरिकी कङ्ग्रेसले चीनको सिन्जियाङ क्षेत्रमा उइगर र अन्य मुस्लिमहरूलाई ठूलो संख्यामा कैद गरिएको विषयमा चिनिया अधिकारीहरूमाथि विभिन्न प्रतिबन्ध लगाउन अनुमति दिन मतदान गरेको छ। र अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले अमेरिकी संसदलाई एउटा जानकारी दिँदै हङकङ अब अमेरिकी कानुन बमोजिम विशेष व्यवहारका लागि योग्य नहुने बताएका छन्।
यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।